जेन्जीको भाइ बहिनीहरूको आमा बुवाले चाहिँ हाम्रो केपी शर्मा ओलीलाई एकदमै 7 जुनीसम्म चाहिँ उसको छोराछोरीको मुख देख्न नपाओस् भनेर केपी शर्मा ओलीलाई यो आरोप लगाउनु भएको छ। र हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र उहाँहरूले अब आफ्नो सानो बच्चा गुमाउनु भएको छ हैन, र उहाँलाई पीडा त होला, तर त्यसरी आरोप लगाउनु भनेको चाहिँ अलिकति नराम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि 7 जुनीसम्म चाहिँ उहाँले आफ्नो बालबच्चाको चाहिँ मुख हेर्न नपाउनुहोस् भनेर भन्नुभएको छ। र उहाँ बाउ छोराको फोटो पनि राखिदिएको छु मैले।
7 जुनीसम्म नि उहाँलाई बच्चाको मुख हेर्न नपाओस्, आफ्नो बच्चाको।
रोडमा बस्न सक्छु होइन, उहाँको घर दुई तिनवटा तिनटै नै बनाइदिन सकौँला, मेरो बच्चा फर्काएर ल्याइदिन सक्नुहुन्छ उहाँले?
उहाँलाई हिंता बोध छैन, जे जस्तो नि उहाँले गोली नै हान्न आदेश नदिनु भएको भए नि एउटा यो बच्चाहरू त ज्यान गयो नि। हुन त उहाँलाई अब आफ्नो छोराछोरी नभएपछि छोराछोरीको पीडा महत्त्व भन्ने उहाँलाई थाहा छैन।
महत्त्व कस्तो भन्ने थाहा हुँदैन नि त।
तैपनि म त भन्छु भगवान्ले उहाँलाई मानव जुनी दियो भने 7 जुनीसम्म नि उहाँलाई बच्चाको मुख हेर्न नपाओस्, आफ्नो बच्चाको।
7 जुनीसम्म
ओलीजीकोलाई त्यो भन्नुहुन्छ।
त्यही मेरो त्यही नै उहाँलाई शुभकामना भन्छु।
त्यो उहाँले हामीले आदेश नै दिएको थिएनौँ भन्नुहुन्छ।
होइन, उहाँ अब देशमा उहाँले धरहरा बनाएको चाहिँ उहाँले गएर बनाएको हो र, धरहरा चाहिँ उहाँले गएर बनाएको र उहाँ त्यो चाहिँ लिने। अनि यो सरकारमा भएपछि यो पनि लिनु पऱ्यो कि धरहरा छ र उहाँले केही बनाएको पनि लिनु भएन, अरू चाहिँ आफ्नो जस लिने, अनि बच्चा मारे चाहिँ मैले गरेको थिएन भनेर पाइन्छ
भनेको राम्रो कामको चाहिँ जस लिने, नराम्रो कामको चाहिँ जस
न। त्यो मात्रै होइन, हाम्रो नेपाल सरकारले गरेन भने पनि हामी त के भने अन्तर्राष्ट्रिय हिसाबमा नि नगई त हाम्रो न्यायको लागि चाहिँ गएरै छाड्छौँ हामी, बुझ्नु भएन, जान्छौँ हामी।
अन्तर्राष्ट्रिय कोर्टमा पनि जानु
हामी चाहिँ त्यो अब जाँचबुझ आयोगको चाहिँ रिपोर्ट आओस्, त्यसपछि अनिखेर हामी चाहिँ हामीले जाहेरी दिया हो, हामी अन्तर्राष्ट्रिय ठिक छ यहाँ नेपालमा केही नगरेर यिनीहरूलाई विदेश जाँदा पहिला कुमार लामै के भन्ने समात्या जस्तो समात्ने पनि बनाउँछौँ हामी।
हामीले जाहेरी पनि दिएको हो हाम्रो
त्यही हो हाम्रो भनाइ।
त्यो
हामीले न्यायको लागि हो, हामी कसैलाई नराम्रो गरौँ भन्ने छैन। के भने हाम्रो बच्चाहरूले न्याय पाउनु पर्यो, त्यही मात्रै कुरो हो।
गृहमन्त्रीले पनि सम्बोधन गर्दा गर्दाखेरि मेरो केही दोष छैन भन्नुभयो।
होइन, अब उनीहरू सत्तामा हुन्छन् अनि दोष चाहिँ कसको? हाम्रो हो त। हाम्रो छोरा ल 23 गते, अरू त ल सपोज मानव गरेको छैन,
होइन। उहाँको 3वटा घर जल्यो अरे होइन, हिजो हाम्रो उहाँले
हो, रमेश लेखकजीले
बयान दिन जानुभयो भने उहाँको 3वटा घर जल्यो अरे होइन। उहाँको 3वटा घर त म बनाउन सक्दिनँ होला, म 2टा घर बनाएर दिन्छु, मेरो बच्चा फेरि फर्काएर ल्याएर दिन सक्नुहुन्छ उहाँले? दिनुपर्ने भने उहाँले एकचोटि त्यो मेरो बच्चालाई बोलाएर मामु भन्नु भनेर एकचोटि बोलाइदिन सक्नुहुन्छ? सक्नुहुन्छ त? उहाँको मेरो आमाको अक्सिजन, उहाँले त उहाँको आमा नि आमालाई छोडेर भाग्नु भएको र
भागैहाल्छ छोडेर।
हो, रमेश लेखकजीले।
भाग्नु भएको, त्यही माथि उहाँको आमाले त आफ्नो उमेर बाँच्नु भयो, आफ्नो छोराको काखमा त्यसरी जानुभयो अहिले होइन। आफ्नो छोराको उमेर उहाँ नै त्यति बुढो भइसक्नु भएन, उहाँको आमा पनि कति बुढो हुनुहुन्छ, आफ्नो आमा त उहाँको काखमा त्यति बेलासम्म त भन्नु, मेरो बच्चा त कहाँ, मेरो 22 वर्ष पनि भयो, अस्ति मङ्सिर 10 गते 22 वर्ष भयो मेरो बच्चा। उहाँले त्यो गरिदिनु सक्नुहुन्छ? उहाँको 3वटा घर जलेर मेरो त्यसो भन्नुभयो कि
उहाँले सक्नुहुँदैन, हामी कता सहयोग माऱ्यो भने उहाँको घर बनाइदिनु तयार छौँ।
हामी 3टा त नसक्ला, 2टा घर त हामी उहाँले उहाँको जस्तो छ त्यस्तै बनाइदिनुहुन्छ, मेरो बच्चा फर्काएर ल्याइदिनु सक्नुहुन्छ?
फेरि तिनवटा होइन चारवटै बन्ला, पाँचवटै बन्ला, चन्दा उठाएर हामी बनाउला। ल त्यो सकिँदैन नि त, सम्भव छ त?
त्यही हो क्या होइन।
बरु म पार्टीमा बस्न सक्छु, रोडमा बस्न सक्छु होइन, उहाँको घर दुई तिनवटा ल तिनटै नै बनाइदिन सकौँला, मेरो बच्चा फर्काएर ल्याइदिनु सक्नुहुन्छ उहाँले?
तैपनि कस्तो उहाँहरू
त्यो त सक्नुहुन्न नि, सक्नुहुन्छ त?
असम्भव कुरा हो, सकिँदैन, कसैले सक्दैन।
अनि त उहाँको आमा त उहाँको काखमा त्यति बेलासम्म रहनुभयो,
हाम्रो छोरो कसैको लुट्न गयो, हाम्रो छोरो 23 गते नै पहिल्यै शहीद भएको हो क्या, पम्पलेटले फोटै छ।
एउटा पम्पलेट लिएर नारा लगाइरहेको भिडियोहरू नै छ, फोटो छ।
हामीले देखेका छौँ।